अहिले हाम्रो नेपाली कम्युनिस्ट पार्टी अब हामी यतिखेर अब निर्वाचन सम्पन्न भइसकेपछि त्यसको समीक्षा गर्दै पार्टीलाई एउटा नयाँ ढङ्गको पार्टी निर्माण गर्ने हिसाबले अगाडि बढ्ने हिसाबले हामी मतलब चिन्तन मनन गरिरहेका छौँ। यतिखेर पार्टीको चाहिँ अब केन्द्रीय कार्य संयोजन समिति भन्ने त्यहाँ भर्खरै गठन भएको छ। त्यो समितिले चाहिँ एउटा खाका गाइडलाइन ल्याउँदैछ र त्यहाँ समीक्षा पनि हुँदैछ कि हाम्रो पार्टी हामीले वास्तवमा निर्वाचनमा जुन ढङ्गले चाहिँ के छ भने अब कन्टेस्ट गरेका थियौँ होइन, हाम्रो चाहिँ अब सामान्य हिसाबले मात्रै हाम्रो चाहिँ मतलब सिट हामीले प्राप्त गऱ्यौँ, किन हाम्रो चाहिँ हामी विजय हुन सकेनौँ, किन स्थापित हुन सकेनौँ होइन, त्यसको गम्भीर रूपमा हामीले समीक्षा पनि गरिरहेका छौँ होइन। विभिन्न तहमा भइ नै रहेको छ, तलबाट पनि अब गाउँ तहबाट, जिल्ला तहबाट, प्रदेश तहबाट पनि त्यो समीक्षाहरू आइरहेका छन् र हामी त्यो समीक्षा गर्दै अब पार्टीलाई एउटा कुन दिशामा लैजानुपर्छ भन्ने बारेमा एउटा कार्ययोजना बनाएर हामी जान चाहिरहेका छौँ होइन। त्यस अर्थमा अहिले पार्टीका बैठकहरू बसिरहेका छन् र स्वाभाविक ढङ्गले यहाँले जुन भन्नुभयो अब हामी कसरी अगाडि बढ्न चाहन्छौँ भन्ने कुराहरू चाहिँ मुख्यतया अब हामीले जुन ढङ्गले हिजो सङ्गठन निर्माण गर्दै आयौँ, विस्तार गर्दै आयौँ होइन, यहाँसम्म आएका छौँ। तर हाम्रा विचारहरू, सोचहरू, दृष्टिकोणहरूलाई अझै पनि हामीले मौखिक गर्न सकिरहेका रहेनछौँ होइन। आज हाम्रा कार्यशैलीहरू पनि बिस्तारै के छ भने कमजोर भइरहेका रहेछन् होइन। जनताबाट हामी के छ भने अलिक अलग थलग पनि भइरहेको हौँ कि होइन। किसानहरूका समस्या छन्, सुकुम्बासीका समस्या छन्, सहकारी पीडितका समस्या छन्। उखु किसान हेर्नुहोस् त होइन, उखु किसानहरू तपाईँको चाहिँ सिरा सर्लाहीबाट तपाईँको हिँडेर पैदल हिँडेर काठमाडौँ आयो, त्यहाँ कम्युनिस्ट पार्टीले तपाईँको चाहिँ अगुवाई गर्न सकिरहेको छैन। किसानहरूको चाहिँ मल र चाहिँ मूल्यको कुराहरू छ, बजारको कुराहरू छ, त्यहाँ हामीले के छ भने गर्न सकेनछौँ होइन। हजारौँ लाखौँ तपाईँको चाहिँ अब भूमिहीन मतलब मान्छेहरू छन् होइन, उनीहरूका बारेमा हामीले चाहिँ त्यो खालको चाहिँ मतलब चाहिँ पैरवी हामीले गर्न सकिरहेका रहेनछौँ। आखिर मत त यही त छ नि त होइन, किसानको मत होइन, तपाईँको चाहिँ भूमिहीन उसको मत भयो, युवाको मत भयो, श्रमिकको मत भयो। हेर्नुहोस् आज हजारौँ मान्छेहरू विदेश रोजगारीका लागि जानु परेको छ। त आज हामीले यहीँभित्र चाहिँ के छ भने मान्छेहरूलाई चाहिँ रोजगारीका लागि हामीले लाग्नुपर्ने हुन्छ। त्यस हुनाले आज हामी यी कुराहरू गरेर जानको लागि र अब हाम्रो पार्टी कामको निर्माणको विस्तारको चाहिँ कुराहरू र ठोस योजना बनाएर जनता केन्द्रित भएर हाम्रा कामहरूलाई अब अगाडि बढाउने ठोस योजना लिएर जान्छौँ। अब त्यही क्रममा चाहिँ अहिले हाम्रो होइन त्यो त त्यही हो। हेर्नु मैले अघि नै भने नि, अब यो हाम्रो हामी मतलब चाहिँ हाम्रो नेपाली कम्युनिस्ट पार्टी स्थापित हुनुको औचित्यका बारेमा होइन, र वामपन्थी जनमतकै कुरा गर्नुहोस् होइन। हिजो तपाईँको 74को चुनावमा होइन झन्डै 2/3 हाराहारीमा ल्याएको, तपाईँको चाहिँ 48 सालदेखि कुरा गर्नुहोस् होइन, तपाईँको चाहिँ अब झन्डै सेकेन्ड मतलब चाहिँ लास्ट मतलब चाहिँ पार्टी भएको, 51मा हुँदा तपाईँको चाहिँ अल्पमतको भयो भने पहिलो पार्टी भएको होइन, 64मा त सबैभन्दा ठुलो पार्टी भएको वामपन्थी पार्टी होइन, 74मा त हामीले झन्डै 2/3 हाराहारीमा चाहिँ ल्याएको होइन। त आज यो किन भइरहेको छ भने हामी कम्युनिस्ट पार्टीले जुन ढङ्गले मतलब चाहिँ कामहरू गर्नुपर्छ, के को लागि हामी मतलब चाहिँ काम गरिरहेका छौँ, अनि बी अफ पिपल हो नि त होइन। हामीले के छ भने जनताको चाहिँ नि सुखको लागि, समृद्धिका लागि, आर्थिक मतलब सुधार परिवर्तनको लागि हो नि त, रोजगारीका लागि हो नि त होइन, परिवर्तनको लागि हो नि त। हामीले कति काम गर्न सक्यौँ सकेनौँ नि त, यो भन्ने कुराहरू छन् नि त। त्यस हुनाले चाहिँ आज हामीले हाम्रो आर्थिक कार्यक्रमहरू त्यो ढङ्गले हामीले चाहिँ विस्तार गर्न सकेनौँ। हामी सरकारमा गयौँ, सरकारमा गएर पनि त्यो खालको चाहिँ जनताको चाहिँ परिवर्तन हुने गरी, जनतालाई सुखानुभूति हुने गरी होइन, हामीले जुन कामहरू गर्नुपर्थ्यो गर्न सकेनौँ भन्ने वास्तवमा चाहिँ के छ भने निष्कर्ष हो नि त होइन। उस्तै उस्तै भयो, सरकारमा गयौँ, हामीले सही आर्थिक नीति हामीले अवलम्बन गर्न सकेनौँ होइन, पुँजीवादी आर्थिक नीति भयो हाम्रो, हामीले के भने समाजवादी मतलब आर्थिक नीति कार्यक्रम हामीलाई चाहिएको छ, समाजवादी आर्थिक नीति कार्यक्रम लागू गरेर जानुपर्ने हुन्छ। हामी पटक पटक वामपन्थीको सरकारमा गयौँ होइन, तर आर्थिक नीति के अवलम्बन गर्यो? पुँजीवादी। पुँजीवादले के गर्यो त? अर्थनीति कस्तो छ भने उत्पादन नगर्ने, रोजगारी नबढाउने, व्यापार गरेर तपाईँ गर्ने गर्जो टार्ने खालको कुराहरू चाहिँ त्यो अर्थनीति आयो। त त्यसले गर्दाखेरि आज हेर्नु, अघि हामीले चर्चा गर्ने भूमि सुधारको कुराहरू, भूमि सुधार गरेर व्यापक रूपमा उत्पादन बढाएर जानुपर्ने खालको कुराहरू हुन्छ। कृषकहरूको चाहिँ नि कृषिको आधुनिकीकरण, व्यापार व्यवसायीकरण गरेर जानुपर्ने हुन्छ, वैज्ञानिक भूमि सुधार गरेर जानुपर्ने हुन्छ। शिक्षा, स्वास्थ्य, आवास, खाद्यान्न, खानेपानी, रोजगारीका कुराहरू।
त यो विषयहरू वास्तवमा चाहिँ आज हामीले काम गर्नुपर्ने जो थियो त्यो हुन सकिरहेको छैन। नभएपछि जनताले हामीलाई पत्याएन भनेर हामीले स्वीकार्नु पर्यो नि त, होइन? र अहिले जुन ढङ्गले तपाईँको चाहिँ यो गत भदौको मतलब जेनजी मतलब चाहिँ विद्रोह भनौँ, यो पुँजीवादी आर्थिक सङ्कट हो, क्लाइमेक्स भएको थियो नि त। गरिबी छ, बेरोजगारी छ, सुशासन छैन, अनि तपाईँको के छ भने मान्छेले के छ भने आन्दोलन गरिदियो हेर्नुहोस्, होइन? आन्दोलन गरे के छ भने आर्थिक यो पुँजीवादी आर्थिक सङ्कटको बिचमा यो आन्दोलन भयो। र अब यो पुँजीवादी आर्थिक सङ्कटले के गर्यो त भने सरकारलाई पनि मतलब चाहिँ पल्टाउने काम गर्यो। चुनाव भयो, चुनाव भएर अहिले फेरि अर्को सरकार आइरहेको छ। त यो सरकारले गर्ने भने मैले अघि नै भने नि कि मतलब चाहिँ यसले सही ढङ्गले अब काम गर्छै गर्दैन, यसको सही नीति आर्थिक कार्यक्रम हुन्छ कि हुँदैन, आर्थिक कायापलट गर्ने मतलब चाहिँ नीति कार्यक्रमको साथ हामी जानुपर्छ। हुनाले चाहिँ हामीले यिनै कुराहरू समीक्षा गरिरहेका छौँ र अब हामीले राष्ट्र जनताको सेवा गर्ने हो, उनीहरूलाई चाहिँ के छ भने सङ्गठित गर्ने, परिचालन गर्ने त्यो काममा जानुपर्छ र जनताको विश्वास जित्ने गरी अब हामीले कामहरू गर्नुपर्छ, सङ्घर्ष गर्नु पर्यो, आन्दोलन गर्नु पर्यो, होइन? यी कुराहरू चाहिँ मतलब के छ भने हाम्रा भोलिका दिनमा चाहिँ के छ भने अभिभारहरू हुनेछ। प्रतिपक्षमा अब हामी अब होइन अब चौथो दलै हुनुको नाताले पनि स्वाभाविक ढङ्गले हामीले त सशक्त ढङ्गले भूमिका निभाउँछ। हाम्रो जुन नीति छन्, कार्यक्रम छन्, होइन, हामी समाजवादी आर्थिक नीति कार्यक्रमहरू अब अगाडि बढेर जानुपर्छ भन्ने तहमा सरकारले ल्याउने नीति विचार कार्यक्रम बजेटमा हाम्रा रिफ्लेक्सनहरू, होइन, हामीले जुन मुलुकमा चाहिँ समाजवादी क्रान्ति गर्नुपर्छ भनेर समाजवादी स्थापना गर्ने हाम्रो कोषको कार्य भयो, होइन? अहिलेसम्मको हाम्रो व्यवस्था भनेको पुँजीवादी व्यवस्था हो, तर अब हामी समाजवादमा जानु त जाने भए चाहिँ समाजवादी आर्थिक नीति विचार कार्यक्रमहरूको चाहिँ के छ भने हामी पैरवी गर्ने, होइन, एडभोकेसी गरेर यो कार्यक्रमहरू लागू गर्नको लागि सरकारलाई खबरदारी गर्ने, सरकारलाई दबाब दिने, होइन, त्यो खालका चाहिँ मतलब हाम्रा कार्यक्रमहरू, आर्थिक कार्यक्रमहरू हामी अगाडि सारेर जान्छौँ, होइन? अब यो कायम देश ठिक छ, मतलब चाहिँ अहिले अब जनताको विश्वास लिएर तपाईँको चाहिँ यो अब सरकार गठन भएको छ, होइन, यसको बारेमा त अब हामीले हेर्ने नै हो, होइन? अब कस्तो नीति विचार कार्यक्रम ल्याउँछ भन्ने कुरा हो। हुनाले अब यतिखेर देशमा व्यापक रूपमा गरिबी छ, बेरोजगारी छ, होइन, अभाव छ, आर्थिक शोषण छ, होइन? अब 80-90 लाख मान्छेहरू चाहिँ विदेश जानु परेको छ, उत्पादन छैन, रोजगारी छैन, सिङ्गो ठप्प छ नि मुलुक त, हेर्नु त, पढिरहेको छ रोजगारी छैन, होइन? पढिरहेको छ तपाईँको चाहिँ रोजगारी पाउँदैन, होइन? तपाईँको चाहिँ नि पढ्नलाई तपाईँको चाहिँ के भने लाखौँ रुपियाँ खर्च गर्नुपर्ने खालको कुराहरू छ हेर्नुहोस्, होइन? त त्यो कुराहरूलाई कसरी तपाईँ चाहिँ हल गरेर जाने हो? शिक्षाको कुरा, स्वास्थ्यको कुरा, होइन, आवासको कुरा, खाद्यान्नको कुरा, खानेपानीका कुराहरू छन्, त यी सबै कुरा हल गरेर जानुपर्छ, होइन? त्यस्तो खालको नीति विचार कार्यक्रम सरकारले लिएर आउनुपर्छ। अब हेरौँ हामी, सरकारको चाहिँ राष्ट्रिय प्रतिबद्धता पत्र नै आएको छ, आर्थिक नीति कस्तो खालको आउँछ त्यो बजेटबाट रिफ्लेक्सन होला, त्यसपछि हामी चाहिँ के छ भने त्यसमा टिप्पणी पनि गर्छौँ र हामी सुझाव पनि दिन्छौँ, यस्तो आर्थिक नीति कार्यक्रम चाहिन्छ है मुलुकको आर्थिक विकासका लागि, परिवर्तनको लागि भनेर सरकारलाई सुझाव दिने हामी कामहरू गर्छौँ।